तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्। www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार भदौ 25 गते 2025। विषय: आत्मा र शरीर। स्वर्णपाठ। लूका। मेरो आत्माले परमप्रभुको प्रशंसा गर्दछ, अनि मेरो हृदय परमेश्वरमा आनन्दित हुँदछ जो मेरा मुक्तिदाता हुनुहुन्छ। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। हे जातिहरू हो, हाम्रा परमेश्वरको गुणगान गर। ठूलो स्वरले उहाँको गुणगान गर। मानिसहरूलाई जीवन दिनुभयो, अनि हाम्रो रक्षा उहाँले गर्नुभयो। तिमीहरू सबैले परमेश्वरको उपासना गरिरहनेछौ। अनि म तिमीहरूलाई भन्नेछु परमेश्वरले मेरो निम्ति के गर्नुभयो। मैले उहाँलाई प्रार्थना गरेँ र मेरो जिब्रोबाट उहाँको गुणगान गरेँ। मेरो हृदय शुद्ध थियो, यसैले मेरो स्वामीले मलाई सुन्नुभयो। परमेश्वरले मलाई सुन्नुभयो। परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। परमेश्वरको प्रशंसा गर। परमेश्वर मबाट विमुख हुनुभएन। उहाँले मेरो प्रार्थना सुन्नुभयो। उहाँले आफ्नो प्रेम मलाई दर्शाउनुभयो। पाठ सेरमन। बाइबलबाट। यशैया। यसै तिर्खाएका मानिसहरू आऊ पानी पिऊ। पैसा छैन भनेर सुर्ता नगर। आऊ, अघाउन्जेलसम्म खाऊ र पिऊ। तिमीहरूलाई पैसा चाहिँदैन, अघाउन्जेल खाऊ र पिऊ। खान र पिउनुको ज्याला लाग्दैन। मैले भनेका कुराहरूमा एकदमै ध्यान दिएर सुन। मेरो कुरालाई ध्यान दिएर सुन, तिमीहरूका प्राणहरू बाँच्नेछन्। मकहाँ आऊ र तिमीहरूसँग एक करार गर्नेछु जुन सदा सर्वदा रहनेछ। यो करार त्यस्तो हुनेछ जुन मैले दाउदसँग गरेको थिएँ। मैले दाउदलाई प्रेम गर्नेछु अनि सदा ऊप्रति उदार रहनेछु भनेर वचन दिएको थिएँ। अनि तिमीहरूले त्यो करारमाथि विश्वास गर्न सक्छौ। भजन सङ्ग्रह। यसैले हामी आशा लिएर परमप्रभुलाई पर्खनेछौँ। उहाँले हामीलाई साथ दिनुहुन्छ र रक्षा गर्नुहुन्छ। परमेश्वरले हामीलाई खुसी पार्नुहुन्छ। हामी साँच्चै उहाँको पवित्र नाउँमा भरोसा गर्छौँ। हे परमप्रभु, हामी साँचो मनले तपाईलाई पुज्दछौँ। यसर्थ हामीलाई तपाईको महान प्रेम दर्शाउनुहोस्। लूका। येशू यर्दन नदीदेखि फर्किनुभयो। उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुहुन्थ्यो। त्यो आत्माले उहाँलाई उजाड स्थानतिर डोर्‍यायो। सभाघरमा एकजना दुष्ट आत्मा लागेको मानिस थियो। त्यो मानिस ठूलो स्वरमा चिच्यायो, हे नासरतको येशू, हामीबाट तपाईँ के चाहनुहुन्छ? के हामीलाई नाश गर्नु तपाईँ यहाँ आउनुभएको हो? म तपाईँलाई जान्दछु, परमेश्वरका एक पवित्र जन। तर येशूले त्यो दुष्टात्मालाई हकार्नुभयो। चुप लाग, यो मानिसदेखि निस्किहाल। त्यो दुष्ट आत्माले मानिसहरूकै अघिपट्टि त्यो मानिसलाई भुइँमा पछारिदियो। त्यसपछि दुष्ट आत्माले त्यो मानिसलाई केही नोक्सान नगरी छाडिदियो। सबै मानिसहरू छक्क परे अनि आपसमा कुरा गरे, यसको अर्थ के हो?
येशूले त अधिकार अनि शक्तिसित दुष्ट आत्माहरूलाई निस्कन आज्ञा गर्नुहुन्छ, तिनीहरू पनि निस्किहाल्छन्। त्यसपछि त्यस इलाकाको प्रत्येक ठाउँमा येशूको कीर्ति फैलियो। यूहन्ना। तर येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्छु, पुत्रले एक्लै केही गर्न सक्दैन। पिताले गरेको कामहरू देखेपछि मात्र पुत्रले त्यसै गर्दछ। पिताले जे गर्दछ, पुत्रले त्यही गर्दछ। लूका। हजारौं हजार मानिसहरू एकसाथ भेला भएका थिए। तिनीहरू यति विघ्न थिए कि तिनीहरू एक अर्कालाई कुल्चन्थे। मानिसहरूलाई सम्बोधन गर्नु अघि येशूले उनका चेलाहरूलाई सम्बोधन गर्नु अघि येशूले उनका चेलाहरूलाई भन्नुभयो, तिमीहरू फरिसीहरूको खमीरदेखि होसियार बस। मेरो भन्नुको अर्थ तिनीहरूको कपटीपनामा होसियारी बस। भिडबाट एकजना मानिसले येशूलाई भने, हे गुरु, हाम्रा पिता मर्नुभयो। आफ्नो पिताको धन सम्पत्तिको मसँग अंश बन्डा गर्नलाई मेरो दाज्यूलाई भनिदिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, मैले तिमीहरूको बाबुको सम्पत्ति तिमीहरू दुईजना माझ वितरण गर्नुपर्छ भनेर मलाई कसले न्यायकर्ता बनायो? फेरि येशूले तीहरूलाई भन्नुभयो, होसियार हौ अनि सबै प्रकारका स्वार्थीपनबाट आफूलाई जोगाऊ। कसैकोमा चाहिएको सम्पत्तिभन्दा बेसी हुन सक्छ, तर त्यसले उसलाई जीवन दिन सक्दैन। अनि उहाँले यस्तो एउटा दृष्टान्त भन्नुभयो, कुनै समयमा एकजना धनी मानिस थियो। त्यसको जमिनमा असल अनि प्रशस्त अन्नबाली उब्जन्थ्यो। त्यो मानिस आफै सोच्दथ्यो, मैले के गर्ने, मसित भएका यति प्रशस्त अन्न राख्ने ठाउँ नै छैन। तब त्यस धनी मानिसले भन्यो, म जान्दछु मैले के गर्नुपर्ने हो। म मेरा भकारीहरू भत्काउँछु, त्यसलाई अझ ठूलो पार्छु। ती नयाँ भकारीहरूमा म सबै अन्नहरू र अरू मेरा राम्रो चिजहरू राख्नेछु। तब म आफैलाई भन्नेछु, मेरोमा प्रशस्त राम्रो राम्रो सामानहरू छन्। आउने धेरै रोजको लागि मैले थुपारेको छु। आरामसित बस, खाऊ, पिऊ अनि जीवनमा आनन्द मनाऊ। तर परमेश्वरले त्यस मानिसलाई भन्नुभयो, तिमी मूर्ख हो। आज राति नै तिमी मर्नेछौ। अनि तिमीले आफ्नै लागि तयार पारेका चिजहरू कसको हुनेछ? यसर्थ जसले आफ्नो निम्ति मात्र धन सम्पत्ति थुपार्छ त्यसले त्यो मानिसलाई के हुन्छ र परमेश्वरको अघि यस्ता मानिसहरू धनी होइनन्। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, बाँच्नका निम्ति खानेकुरा चाहिन्छ भन्ने विषयमा चिन्ता नगर। तिम्रो शरीरको विषयमा पनि चिन्ता नगर कि तिमी के लगाउँछौ। खानेकुरा भन्दा जीवन धेरै मूल्यवान छ, अनि लुगाफाटा भन्दा शरीरको महत्त्व धेरै छ। चराचुरुङ्गीहरूलाई हेर, तिनीहरू बिउ छर्दैनन् अनि बाली लाउँदैनन्। चराचुरुङ्गीहरूले भण्डार अथवा भकारीहरूमा खानेकुरा थुपार्दैनन्, तर परमेश्वरले तिनीहरूलाई पेटभरि खुवाउनुहुनेछ। अनि चराचुरुङ्गीहरू भन्दा तिमीहरू धेरै मूल्यवान हौ। परमेश्वरले नै जमिनमा ती घाँसलाई वस्त्र लगाइदिनुहुन्छ, जुन आज यहाँ छ, भोलि त्यसलाई आगोमा फालिन्छ। यसैले तिमीहरूले जान्नु पर्छ कि परमेश्वरले नै तिमीहरूलाई अझ धेरै राम्रो वस्त्र पहिराइदिनुहुनेछ। तिम्रो एकदमै थोरै विश्वास छ। त्यसरी नै तिमीहरूले के खाऔला अनि के पिऔला भनी चिन्ता नगर। यस विषयमा कुनै चिन्ता नगर। संसारका सबै मानिसहरू यी चिजहरूको पछि लाग्छन्, तर तिमीहरूका पिताले जान्दछन् कि तिमीहरूले यी सब चाहन्छौ। यसकारण तिमीहरूले खोज्नु पर्ने मुख्य त परमेश्वरको राज्य नै हो। तब तिमीहरूलाई यी सबै वस्तुहरू पनि दिइनेछ।
मत्ती। त्यसपछि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि कसैले मलाई पछ्याउन चाहन्छ भने उसले आफूलाई चाहिएको चीजहरूप्रति अस्वीकार गर्नुपर्छ। उसलाई प्रदान गरिएको क्रुस उसले स्वीकार गर्नै पर्छ अनि त्यसपछि मलाई उसले पछ्याउनुपर्छ। जसले आफ्नो जीवन बचाउन चाहन्छ उसले त्यो गुमाउँछ अनि जसले मेरो निम्ति जीवन गुमाउँछ उसले यसको रक्षा गर्छ। यदि कुनै मानिसले सबै संसार हात पार्छ तर आफ्नै जीवन गुमाउँछ भने उसलाई के लाभ हुन्छ? आफ्नो जीवन प्राप्त गर्नलाई कुनै मानिसले के दिन सक्छ? मत्ती। म मेरा भेडाहरूलाई अनन्त जीवन दिँदछु। तिनीहरू कहिल्यै मर्ने छैनन्, अनि कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसेर लान सक्दैन। यशैया। म कुन प्रकारको विशेष दिन चाहन्छु भन्ने छ? एक दिन मानिसहरूलाई स्वतन्त्र पार्ने दिन। म त्यस्तो दिन चाहन्छु ताकि त्यो दिन तिमीहरूले मानिसहरूको बोझा हटाइदिनेछौ। म त्यस्तो दिन चाहन्छु कि त्यस दिन तिमीहरूले मानिसहरूलाई सङ्कटबाट छुटकारा दिलाइदिनेछौ। म त्यस्तो दिन चाहन्छु कि जब तिमीहरूले उनीहरूका काँधबाट बोझहरू हटाइदिनेछौ। यदि तिमीहरूले त्यसो गर्यौ भने तिम्रो ज्योति प्रातःकालमा चम्किने उज्यालो जस्तै हुनेछ। तिमीहरूका घाउहरू सबै निको हुनेछन्। तिमीहरूका सद्भावना तिमीहरूकै समक्ष हिँड्नेछ अनि परमप्रभुको महिमाले तिनीहरूलाई पछ्याउँदै पछि पछि आउनेछ। त्यसपछि तिमीहरूले परमप्रभुलाई पुकारनेछौ र परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुनेछ। तिमीहरू परमप्रभुलाई बोलाउनेछौ अनि उहाँले भन्नुहुनेछ, म यहाँ छु। तिमीहरूले मानिसहरूलाई कष्टहरू र बोझहरू थप्न बन्द गर्नुपर्छ। तिमीहरूले मानिसहरूलाई कठ वचन बोल्न र दोष दिनु छाड्नु गर्नपर्छ। तिमीहरूले भोको मानिसहरूसँग दुःख अनुभव गर्नुपर्छ र तिनीहरूलाई भोजन दिनुपर्छ। कष्टमा परेका मानिसहरूलाई तिमीहरूले सहयोग दिनुपर्छ। तिनीहरूको खाँचो समाधान पारिदिनुपर्छ। तब तिमीहरूका ज्योति औद्यारोमा चम्कनेछ, अनि तिमीहरूले दुःख पाउनेछैनौ। तिमीहरू मध्यदिनको उज्यालो सूर्योदय जस्तो हुनेछौ। परमप्रभुले सधैँ तिमीहरूलाई डोर्याउनु हुनेछ। उहाँले सुक्खा जमिनहरूमा पनि तिमीहरूको आत्मालाई सन्तुष्ट पार्नुहुनेछ। परमप्रभुले तिमीहरूका हड्डीहरूमा शक्ति भरिदिनु हुनेछ। तिमीहरू प्रशस्त पानी भएको बगैँचा जस्तो हुनेछौ। तिमीहरू सदा सर्वदा रहने पानीको स्रोत जस्तै हुनेछौ। थेसलोनिकी। शान्तिको स्रोत परमेश्वर स्वयंले तिमीहरू उहाँमा हुनेहरूलाई पवित्र पारुन् भन्ने हाम्रो प्रार्थना छ। हाम्रो प्रार्थना छ कि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्ट आउँदा पूर्णरूपले दोषरहित बनाइराख। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। आत्मा वा आत्मा ईश्वर हो, अपरिवर्तनीय र शाश्वत, र मानिस आत्मा ईश्वरसँग सहअस्तित्वमा रहन्छ र प्रतिबिम्बित गर्दछ, किनकि मानिस ईश्वरको स्वरूप हो। आत्मा मानिसको पदार्थ, जीवन र बुद्धि हो, जुन व्यक्तिगत छ, तर पदार्थमा होइन। आत्माले कहिल्यै आत्माभन्दा कम कुनै पनि कुरालाई प्रतिबिम्बित गर्न सक्दैन। मानिस आत्माको अभिव्यक्ति हो, भारतीयहरूले अन्तर्निहित वास्तविकताको केही झलक पाए, जब उनीहरूले एक निश्चित सुन्दरतालाई महान आत्माको मुस्कान भने। आत्मा व्यक्त गर्ने मानिसबाट अलग। आत्मा एक अस्तित्वहीन हुनेछ। आत्माबाट अलग, मानिसले आफ्नो अस्तित्व गुमाउनेछ। तर त्यस्तो कुनै विभाजन छैन, किनकि मानिस परमेश्वरसँग सह-अस्तित्वमा छ। दिव्य मन मानिसको आत्मा हो, र मानिसलाई सबै कुरामाथि प्रभुत्व दिन्छ। मानिस भौतिक आधारबाट सृष्टि गरिएको थिएन, न त आत्माले कहिल्यै नबनाएका भौतिक नियमहरू पालना गर्न आज्ञा दिएको थियो। उसको प्राण त आध्यात्मिक नियमहरूमा छ, मनको उच्च नियममा। हामी ईश्वरीय प्रकृतिलाई बुझ्दै र बुझ्दै उहाँलाई प्रेम गर्दै अनुपातमा आज्ञा पालन र पूजा गर्नेछौँ, भौतिकताको लागि लड्ने छैनौँ, तर हाम्रो ईश्वरको समृद्धिमा आनन्दित हुनेछौँ। तब धर्म हृदयको हुनेछ, दिमागको होइन। हामी आध्यात्मिक रूपमा पूजा गर्छौँ, जब हामी भौतिक रूपमा पूजा गर्न छोड्छौँ। आध्यात्मिक भक्ति ईसाई धर्मको आत्मा हो। क्रिस्चियन वैज्ञानिकहरूले भौतिक संसारबाट बाहिर निस्केर अलग रहन प्रेरितहरूको आज्ञाको निरन्तर दबावमा बाँच्नुपर्छ। क्रिस्चियन विज्ञानका विद्यार्थीहरू, जसले यसको अक्षरबाट सुरु गर्छन् र आत्मा बिना सफल हुने सोच्छन्, या त आफ्नो विश्वासको जहाज डुबाउनेछन् वा दुःखको रूपमा गल्तीमा पर्नेछन्। तिनीहरूले जीवनको साँघुरो बाटोमा प्रवेश गर्न खोज्नु मात्र होइन, तर प्रयास पनि गर्नुपर्छ, किनकि ढोका चौडा छ र बाटो फराकिलो छ, जसले विनाशमा पुर्याउँछ, र त्यहाँबाट भित्र पस्ने धेरै छन्। मानिस आफूले हेर्ने दिशामा हिँड्छ, र जहाँ उसको धन हुन्छ, त्यहाँ उसको हृदय पनि हुनेछ। यदि हाम्रा आशा र स्नेह आध्यात्मिक छन् भने, तिनीहरू माथिबाट आउँछन्, तलबाट होइन, र तिनीहरूले पहिलेदेखि नै आत्माको फल बोक्छन्। हामीले जीवन र बुद्धि पदार्थमा छन् भन्ने झुटो विश्वासलाई नष्ट गर्नुपर्छ र आफूलाई शुद्ध र सिद्ध कुरामा रोप्नुपर्छ। पावलले भने, आत्मामा हिँड, र तिमीहरूले शरीरको वासना पूरा गर्ने छैनौ। ढिलो होस् वा चाँडो हामीले सिक्नेछौँ कि मानिसको सीमित क्षमताका बन्धनहरू आत्मामा होइन, शरीरमा, आत्मामा होइन, पदार्थमा बस्छ भन्ने भ्रमले बनाएका छन्। आत्मासँग मानवजातिलाई आशीर्वाद दिनको लागि असीम स्रोतहरू छन्। र यदि आत्मामा खोजियो भने खुसी अझ सजिलै प्राप्त हुनेछ र हाम्रो संरक्षणमा अझ सुरक्षित हुनेछ। उच्च आनन्दले मात्र अमर मानिसको चाहना पूरा गर्न सक्छ। हामी व्यक्तिगत इन्द्रियको सीमाभित्र खुसीलाई सीमित गर्न सक्दैनौँ। इन्द्रियहरूले कुनै वास्तविक आनन्द प्रदान गर्दैनन्। मानव स्नेहमा राम्रोलाई दुष्टमाथि र आध्यात्मिकलाई जनावरमाथि श्रेष्ठ चाहनुपर्छ, नत्र खुसी कहिल्यै जितिने छैन। पदार्थ र चिकित्सा विज्ञानका तथाकथित नियमहरूले नश्वरहरूलाई कहिल्यै पूर्ण, सामञ्जस्यपूर्ण र अमर बनाएका छैनन्। आत्माद्वारा शासित हुँदा मानिस सामञ्जस्यपूर्ण हुन्छ। त्यसैले आध्यात्मिक अस्तित्वका नियमहरू प्रकट गर्ने अस्तित्वको सत्यलाई बुझ्नुको महत्त्व छ। आत्मा र यसका गुणहरू मानिस मार्फत सधैँभरि प्रकट हुन्छन् भन्ने थाहा पाएर गुरुले बिरामीहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई दृष्टि दिनुभयो, बहिराहरूलाई सुन्नुभयो, लङ्गडाहरूलाई खुट्टा दिनुभयो।
यसरी मानव मन र शरीरमा दिव्य मनको वैज्ञानिक कार्यलाई प्रकाशमा ल्याउनुभयो र आत्मा र मुक्तिको राम्रो समझ दिनुभयो। येशूले कहिल्यै पनि लागु पदार्थ, खाना, हावा र व्यायामले मानिसलाई स्वस्थ बनाउन सक्छ वा मानव जीवनलाई नष्ट गर्न सक्छ भनेर सिकाउनुभएन। न त उहाँले आफ्नो अभ्यासद्वारा यी त्रुटिहरूलाई चित्रण गर्नुभयो। उहाँले मानिसको सद्भावलाई पदार्थमा होइन, मनमा उल्लेख गर्नुभयो, र कहिल्यै पनि परमेश्वरको सजायलाई प्रभाव पार्ने प्रयास गर्नुभएन, जसले पाप, रोग र मृत्युको परमेश्वरको निन्दालाई छाप लगायो। नर्कमा आत्मा र शरीर दुवैलाई नष्ट गर्न सक्नेसँग डराऊ, येशूले भन्नुभयो। यस पदको ध्यानपूर्वक अध्ययन गर्दा थाहा हुन्छ कि यहाँ आत्मा शब्दको अर्थ झुटो भावना वा भौतिक चेतना हो। यो आज्ञा रोम, शैतान, न त परमेश्वरबाट, तर पापबाट सावधान रहन चेतावनी थियो। रोग, पाप र मृत्यु जीवन वा सत्यको सहवर्ती होइनन्। कुनै पनि कानूनले तिनीहरूलाई समर्थन गर्दैन। तिनीहरूको शक्ति स्थापित गर्न परमेश्वरसँग कुनै सम्बन्ध छैन। जीवन आत्माको नियम हो, सत्यको आत्माको नियम पनि, र आत्मा कहिल्यै पनि यसको प्रतिनिधि बिना हुँदैन। मानिसको व्यक्तिगत अस्तित्व आत्मा भन्दा अचेतनमा मर्न वा गायब हुन सक्दैन, किनकि दुवै अमर छन्। यदि मानिसले अहिले मृत्युमा विश्वास गर्छ भने, मृत्युमा कुनै वास्तविकता छैन भनेर सिकेर उसले यसलाई अविश्वास गर्नुपर्छ, किनकि अस्तित्वको सत्य मृत्युरहित छ। जीवन बुझ्न र सद्भाव प्राप्त गर्न सक्नु अघि, अस्तित्व पदार्थमा निर्भर छ भन्ने विश्वासलाई विज्ञानले भेट्नुपर्छ र निपुण हुनुपर्छ। क्रिस्चियन विज्ञानले आत्मा र शरीरको देखिने सम्बन्धलाई उल्ट्याउँछ र शरीरलाई मनको सहायक बनाउँछ। यसरी यो मानिससँग हुन्छ, जो शान्त मनको विनम्र सेवक मात्र हो। यद्यपि यो सीमित अर्थको लागि अन्यथा देखिन्छ, तर हामीले यो कहिल्यै बुझ्ने छैनौँ जबसम्म हामी स्वीकार गर्छौँ कि आत्मा शरीरमा छ वा मन पदार्थमा छ, र मानिस बुद्धिहीनतामा समावेश छ। के तपाईँ आफ्नो सारा हृदयले, आफ्नो सारा आत्माले, र आफ्नो सारा मनले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नुहुन्छ? यो आज्ञामा धेरै कुराहरू समावेश छन्, केवल सबै भौतिक संवेदना, स्नेह र पूजाको समर्पण पनि। यो ईसाई धर्मको एल डोराडो हो। यसमा जीवनको विज्ञान समावेश छ, र आत्माको दिव्य नियन्त्रणलाई मात्र मान्यता दिन्छ, जसमा आत्मा हाम्रो मालिक हो, र भौतिक इन्द्रिय र मानवको कुनै स्थान हुनेछैन। जब मानव विचार एक चरणबाट अर्को चरणमा सचेत पीडा र पीडारहितता, दुःख र आनन्दमा परिवर्तन हुन्छ, डरबाट आशामा र विश्वासबाट सम्झमा दृश्यात्मक अभिव्यक्ति अन्ततः मानिस भौतिक इन्द्रियद्वारा होइन, आत्माद्वारा शासित हुनेछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम।
न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने। प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट।